केटीले के भन्छ, माया
अँ अँ
हो मलाई ठक्न मन लाग्यो भन्छ केटाले। केटाले के मादल हो मलाई हान्न मन लाग्यो केले फुलको थुङ्गाले।
अँ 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 अँ।
अब यसलाई के भन्नुहुन्छ तपाईँ? मैले बनाइदिएको, मैले बनाएको।
भनेपछि यहाँ त दुर्गेश थापा भन्दा नि हजुरबा त हरी उदासी रहेछ।
के बसे भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ क्यालो क्यालो, भइगएछ क्यालो, भइगएछ क्यालो गरे।
अँ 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 त्यही चाहिँ चल्छ फेरि।
ओ यही भएर अब
दर्शकहरू नमस्कार। अहिले पछिल्लो समय तिज नजिकिँदै गर्दाखेरि गीतहरू निस्किने क्रम पनि जारी छ। विगतदेखि नै तिजको गीतहरू विभिन्न कन्ट्रोभर्सीमा वाद विवादमा पर्दै आएको, कोमल ओलीको पालादेखि लिएर अहिले आएर दुर्गेश थापाको पालामा चाहिँ वर्षै पछि नै विवाद सिर्जना हुने गरेको छ। यसै विषयमा चाहिँ आज हामीले निम्ताएका छौँ गायक हरी उदासी, कलाकार तथा गायक हरिजी, स्वागत छ।
Thank you so much, नमस्कार।
पछिल्लो समय दुर्गेश थापाको गीत जस्तै ख्यास पुतली, बिच बिचमा चारको ख्यास पुतली एकदमै विवादित बनिरहेको छ।
ख्यास हजुर हजुर।
कसरी हेर्नु भएको छ हरिजी?
यो तिज विगत केही वर्ष यतादेखि यो तिजको नाउँमा चाहिँ यो विकृति फैलिरहेको छ।
अँ
अहिले लकडाउन नहुँदाखेरि महिलाहरूले विकृति फैलाएका थिए। तपाईँको 6 महिना 8 महिनादेखि नै तिज मनाउन सुरु गर्थे।
अँ
दरखाने भन्दै प्याटी प्यालेसमा जाने, डिस्को नाच्ने होइन, अनि दरखाने भन्ने रम हान्ने होइन, बियर हान्ने भइरहेको थियो।
अँ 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 अँ
अनि यो लकडाउनले गर्दाखेरि चाहिँ यो फेरि अब चाहिँ तिजलाई यो अहिले दुर्गेश थापामय भएको छ होइन, दुर्गेशले ल्याउनु थालेछ।
अँ अँ
किन भन्दा अब बाहिर जान पाइँदैन होइन, जमघट हुन पाउँदैन।
अँ
जमघट हुन नपाइसके पछाडि अनि यो चाहिँ उयो बिच बिचा भने जस्तै गर्ने हो।
अँ अँ
नत्र भनेदेखि अब यो तिज चाहिँ केही समय अगाडिदेखि है, केही समय अगाडिदेखि तिज चाहिँ तपाईँ के भएको छ भनेदेखि यो पशुपतिमा हेर्नुहोस् न, पशुपति भनेको महिलाहरू आएर नाच्ने थलो अथवा पशुपतिको मन्दिर हुन्थ्यो।
अँ अँ अँ
अहिले त पुरुषहरू मादल बजाउने, महिलाहरू नाइटो देखाएर बुर्लुक्क बुर्लुक्क गर्ने यो भएको भएपछि यो हाम्रो यो संस्कृति, हाम्रो यो कल्चर, यो चाहिँ अब चाहिँ पछिल्लो समय धरापमा परेको छ, धाराशायी भएको छ है।
अँ अँ अँ
यो कारणले पनि अब दुर्गेश त झन् गायकै होइन, हेर्नुहोस् कसले भने दुर्गेश थापालाई गायक भनेर होइन,
अँ अँ तर गाइराखेको छ त।
होइन अरे त्यस्तो पनि गायक हुन्छ, बोरा च्यात्या जस्तो स्वरले
उसैको चाहिँ चर्चा फेरि बढी छ त।
चर्चा त यो ऊ कन्ट्रोभर्सीमा आउने मान्छे हेर्नुहोस् होइन, कन्ट्रोभर्सीमा आउने, स्क्यान्डल बेला बेला मचाउने त्यो स्वरको गायक नै होइन।
अँ अँ अँ
गायक बन्न त्यति सजिलो छैन होइन, गायक बन्न त्यो सजिलो नि भएदेखि, इजी भएदेखि ताल सुर स्केल भन्छ नि सबै होइन।
अँ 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 अँ
कति बेला स्केल भन्यो भनेदेखि त्यो लामो नाप्ने लिएर हुन्छ क्या, त्यो होइन स्केल भनेको त्यो होइन, ताल सुर भने ताल भनेको त्यही होला, ताल भन्नु त्यो पनि होइन होइन।
अँ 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 अँ
त्यस कारणले यो अब दुर्गेश थापाको यो ख्यास पुतलीको बारेमा चाहिँ म के भन्छु, तपाईँ यही सोध्न खोज्नु भयो होला।
अँ ख्यास पुतली किन विवादमा भयो कि? ख्यास पुतली भनेको के भनेर?
यो ख्यास पुतली मैले अहिले अस्ति पनि मैले बोलेको थिएँ, दुर्गेशलाई मैले यसपालि सपोर्ट गरेको थिएँ।
अँ अँ
भने मतलब यो ख्यास भन्ने शब्द त्यति खालको अश्लील होइन, अश्लील शब्दै होइन कि यो।
अँ अँ
यो जस्तो भनेको कहीँ कहीँ म त यस्तो गरेँ नि मैले भनेर ख्यासिस ख्यासिस भन्ने होइन, ख्यास भनेर भन्ने एउटा खिस्याएको के गरिस तैँले होइन भनेको फुच्चिङ भने जस्तो यो खालको चाहिँ एउटा शब्द हो कि होइन।
अँ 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 गरिस् भन्ने खालको। अँ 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 अनि तर यस्तो शब्द हो भने चाहिँ लोकदोहोरी प्रतिष्ठानले चाहिँ दुर्गेश थापाले किन कारवाही गर्दैछ त?
म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि होइन।
अँ
अब यो मैले यसो बुझेँ, अब गीत तपाईँको त्यो हटेको छैन चाहिँ ट्रेनिङबाट, गीत नहटिसके पछाडि यिनीहरूको त तँ कुटे जस्तो गर, म रोए जस्तो गर्ने, अब लोकदोहोरी प्रतिष्ठानले कारवाही गरे जस्तो गर्ने, दुर्गेश थापा चाहिँ दङ्ग पर्ने भनेपछि गीत चलाउने बहाना, गीत चलाउने एउटा चाहिँ शैली होइन, गीत चलाउने एउटा तरिका।
अँ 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 अँ
अब बादमा आएपछि त अब हरी उदासी ख्यास पुतलीको बारेमा बोलिदियो, व्यापक भयो।
अँ अँ
अनि अरू नसुन्ने मान्छेले ए के रहेछ त यार, हरी उदासी बोले यार ख्यास पुतली के रहेछ भनेर एकपल्ट हेरिदिनु भने एकताल क्लिक गर्छ हेर्नुहोस् होइन, झन् प्रचार भयो होइन।
अँ अँ
बिना पैसाको प्रचार हेर्नुहोस् है। अब तपाईँलाई पनि केही आउने होइन, बिना प्रचार तपाईँ खिचिरहनु भएको छ, दुर्गेश थापाको तपाईँ चाहिँ नाम लिइरहनु भएको छ। अब म पनि चाहिँ दुर्गेश थापाको नाम लिइरहेको छु, अझ लोकदोहोरी प्रतिष्ठानका चाहिँ पनि नाम आइरहेछ भनेपछि त यो त मजाले विज्ञापन होइन, एड गर्ने नौलो तरिका, गीत चलाउने नौलो तरिका, मलाई यो भएको जस्तो लाग्यो। नत्र भनेदेखि
लोकदोहोरी प्रतिष्ठानमाथि नै तपाईँले औँला उठाउनु हो कि हरिजी?
लोकदोहोरी प्रतिष्ठानमा त औँला उठाउने होइन, मुड्की पनि उठाउनु पर्छ हेर्नुहोस् है। लोकदोहोरी प्रतिष्ठानमा लोकदोहोरी चाहिँ त्यो च्याम्पियनमा पनि एकपल्ट हेर्नु भएको थियो नि, वाद विवादमा आएको थियो कि थिएन होइन। अब यहाँ भोगटेका आउने चाहिँ प्रीति आलेका कुराहरू चाहिँ गीतहरू आइरहेछन्। अनि त्यसपछि गरी चाहिँ तपाईँका हाम्रा चाहिँ के अरे अरू के अरे कस्तोमा ज्योति मगर होइन, त्यसपछि गएर अझ तपाईँ कुराहरू चाहिँ संस्कृतिका कुरा ल्याइरहेछ लोकदोहोरी प्रतिष्ठान होइन। संस्कृतिमाथि कुठाराघात हो, संस्कृतिमाथि अपमान भयो भनेर चाहिँ सुन्नुहोस् न, अब म यहाँ लान्छु कि उसो त्यो भोगटे भन्ने चाहिँ कुन चाहिँ संस्कृतितिर पर्छ त?
हो त।
उसो भए मलाई यो पनि भनिदिनुहोस् न त होइन। यो अनि लोकदोहोरीका भिडियोहरू हेर्नुहोस्, हामी त अब आधुनिक गीत गरिरहेको मान्छे अझ होइन। सुरुवात त मेरो साङ्गीतिक यात्रा त मेरो लोकदोहोरीबाटै भएको हेर्नुहोस् होइन। लोकदोहोरीबाट सुरुवात भयो, लगभग 8-9वटा एल्बम चाहिँ मैले गरेँ, जो चर्चित एल्बमहरू पनि छ, चर्चित गायिकाहरूसँग पनि गाएको छु मैले, शब्द सङ्कलनमा आफैले गरेको हुँ। त्यो शब्द सङ्कलन गर्ने बेला पनि डराइ डराइकन के कसैले के भन्ला कि यो भन्ला कि त्यो भन्ला कि भनेर डराइ डराइकन म गर्थेँ हेर्नुहोस् होइन। त्यो गर्न थालेँ। अनि त्यति बेला चाहिँ अनि हाम्रो के बोरा भन्ने हुन्थ्यो, नाम बिर्सेँ मैले ठ्याक्कै, चप्प चप्प मै खाउँ कि नौचोटि भनेर गीत निकाल्थ्यो उनीहरूले होइन। अनि नमराज भोरा चाहिँ त्यति बेलाका होइन, अब हाम्रा बद्री ससुराली भने हाम्रो बद्रीजी बद्री बहिनी, म त्यही ब्याचभित्रै पर्छु होइन त्यति बेला। अनिखेरि हाम्रो चाहिँ अर्को एस कुमार चाहिँ रिजन एल्बम चलिरहेको बेलामा होइन, त्यति बेला मेरो तोरीबारीमा मेरो एल्बम छ है, तोरीबारीमा, त्रिशुली घर मेरो, के के भयो जिन्दगानीमा होइन, अनिखेरि चाहिँ माछी पानीमा मेरो एल्बमहरू है, थुप्रै एल्बम 9वटा। पछि सानो मायासम्म गरेँ मैले, सानो मायासम्म आउँदा तब 9वटा एल्बममा मेरो।
तोरीबारीमा सुन्दाखेरि त अलिकति तोरीबारीमा के हो, यस्तै हो किन हरी उदासी?
त्यो त्यो रातो सारी पहेँलो किनारा कति राम्रो लच्किने सारीमा तोरीबारीमा मेरो दिल बस्यो रातो सारी।
ए
तपाईँले त तोरीबारी मात्रै बुझ्नु होइन, त्यो होइन। त्यस कारणले त्यति बेला त्यो ढङ्गले मैले गर्थेँ हेर्नुहोस् होइन। अब हाम्रो समाज चाहिँ कतातिर जाँदैछ भनेदेखि म भाइमाला चलचित्रको डाइरेक्टर लेखक होइन, यस्तो राम्रो चाहिँ जो चाहिँ अनिखेरि चाहिँ मायाप्रीतिका कुराहरू भए होइन, समाजका कुराहरू गरिरहेको मान्छे, त्यो चलचित्र जब अलिकति बिस्तारै छाया पर्दा चाहिँ what is love भन्ने चलचित्र बनाएको यतातिर गयो होइन। अब यस्ता राम्रो अनि गीत पनि अहिले म तोरीबारीमा भने अब चाहिँ डाँडैमा डुब्यो घाम भयो, के के भयो जिन्दगानीमा होइन, कहाँ त्रिशुली घर मेरो भन्ने होइन, चाहिँ यस्ता शीर्षक बनाइरहेको मान्छे नभएपछि मैले पनि अब यहाँ एउटा पोल खोलिहाल्छु, त्यो चाहिँ अब भिडियो गरौँला। मैले पनि झ्यामपुतली झ्यामपुतली झ्याम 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 भनेर मैले पनि मसँग शब्द छ, मैले शब्द होइन रेकर्डिङै छ।
ए त्यो कहिलेको रेकर्डिङ? दुर्गेश थापा पछि कि अगाडि?
अगाडि हो, त्यो मैले भिडियो अहिले भयो धन्यवाद।
अगाडि भनेपछि दुर्गेश थापा भन्दा पनि दुर्गेश थापा भन्दा त हरी पो रहेछ।
अझ अझ म लोकदोहोरी प्रतिष्ठानको म मेम्बर पनि छैन। अब दुर्गेश थापालाई त उनीहरूको जो गऱ्यो भने त मलाई त झन् यस्तो गर्थ्यो होला, यस्तै त्यहाँ किलकिलीमा समाउँथ्यो होला।
होइन तपाईँको भनाइ मान्ने हो भने त तपाईँ अब त्यो सेटिङ नगरे हो भने त पर्दैन होला नि।
होइन त्यो होइन, अब यस्तो ढङ्गले अब अनि ए मैले कल्चरको कुरा गरेँ है। अब कल्चरको कुरा गर्ने भनेदेखि अब लोकदोहोरी प्रतिष्ठानका अध्यक्षहरू जालान्, उपाध्यक्षहरू जालान्, सदस्यहरू जालान्, कहाँ भनौँ न लोक दोहोरी सालमा। अब त्यहाँ गएपछि त अब लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष त ठुलो हुनुभयो नि भएन लोक दोहोरी सालमा। ओहो नमस्कार हजुर, आउनुहोस् बसौँ हजुर, लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आइपुग्नुभयो भनेर त्यहाँ सुराल मुत्नी गरी खाना पनि पैसा पनि पर्दैन, उ पनि पर्दैन। अनि त्यहाँ छाडा गीत गाइन्छ लोकदोहोरी प्रतिष्ठानकै झन् अध्यक्षलाई इन्डिकेट गरेर उपाध्यक्षलाई इन्डिकेट गरेर झन् त्यहाँ नायिका देखाएर चाहिँ गीत भन्छन् गर्दाखेरि त्यो संस्कृतसँग मतलब भएन, कल्चरसँग पनि मतलब भएन त्यो छाडापनमा। अब स्टेजमा म थुप्रै हिँडेको छैन स्टेजमा होइन, स्टेजमा चाहिँ म त्यो त्यस्ता खालको गीत गाउँदिनँ, चलचित्र गीत गाउँछु, आधुनिक गीत गाउँछु जहाँ महोत्सवहरू हुन्थ्यो नि। अब लोकदोहोरी गायक गायिकाहरू चाहिँ जान्थे र ऊ त्यहाँ हेर्नु त पर देखेको दाइलाई त मलाई च्वाप्पै मै खाइदिनु जस्तो लाग्यो, दाइलाई हेर्नु न हाँसेको मुसुक्क मुस्काएको भनेर लोकदोहोरी गायिकाले त्यो खालको पहिल्यै सङ्केत गर्छिन् दर्शकलाई होइन। मलाई त कस्तो गरौँ गरौँ लाग्यो दाइलाई देखेर भन्दा गरौँ गरौँ लाग्यो भने अनिखेर ओ गऱ्यो भने नराम्रो नभन्नुहोस् है माया गरौँ भनेको होइन। अनिखेरि हेर्नुहोस् त यति कस्तो चिलाएको के भनेर तिग्रा बनाउने यस्ता खालको हरकतहरू चाहिँ लोकदोहोरी गायिकाहरूले चाहिँ देखाएको देखिन्छ। अब लोकदोहोरी गायकले पनि त्यो खालको चाहिँ एउटा त्यहाँ बेहोरा देखाएर हुटिङहरू मचाउने, अनि त्यहाँ चाहिँ कल्चरको कुरा हुँदैन, त्यहाँ चाहिँ संस्कृतिको कुरा हुँदैन, होइन। यो लोकदोहोरी प्रतिष्ठानको ध्यान चाहिँ त्यहाँ आँखा चाहिँ त्यहाँ पर्दैन। र अनि अर्को कुरा अहिले उहाँहरूको चाहिँ म अहिले चाहिँ मिले मात्र जस्तो लाग्यो, नत्र मैले बोलिरहेको दुर्गेश थापालाई कुनै पनि कार्यक्रममा बन्देज लाउने हिम्मत कसको भने के होइन, कसको? त्यहाँ आयोजकको चाहिँ ऊ चल्छ हेर्नुहोस् त्यहाँ, होइन? कसैको केही चल्दैन, कुनै गायकको पनि चल्दैन, कुनै गायिका पनि चल्दैन, कुनै लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि चल्दैन, उपाध्यक्ष पनि चल्दैन। त्यहाँ आयोजक टिम जो हो उसको चल्छ, उसले जुन चाहिँ कलाकार लिएर भने त्यही कलाकार जानुपर्ने हुन्छ त्यहाँ, बुझ्नुभयो? हरिदासको पनि लिस्टमा परेको छ जान्छ, हरिदास नत्र जाँदैन, कसैको केही चल्दैन, कसैको सिफारिस गर्नु हुँदैन त्यहाँ। हेर्नुहोस्, म त धेरै प्रोग्राममा हिँडेको छु नि त, होइन? अनि त्यहाँ अब त्यो ठाउँमा गएर त्यो ठाउँका प्रस्तुतिहरू जस्तो हिजोको दिनमा सरस्वती भुजेल होइन, ओढे जाने लान्छु भन्दैछ, ल हेर्नुहोस् स्वर ताल होइन, अनि पर्फर्मेन्स देख्नु भयो होला, अब तपाईँ भन्नै सकिँदैन है, अब होइन भन्नै सकिँदैन। भनेपछि अनि त्यहाँ चाहिँ कल्चरको कुरा हुँदैन, त्यहाँ संस्कृतिको कुरा हुँदैन। हिजो ज्योति महरकै कुरा गरौँ, प्रीति आलेकै कुराहरू गरौँ भनेपछि त्यहाँ संस्कृतिको कुराहरू, त्यहाँ कल्चरको कुरा आउनु भनेपछि अहिले दुर्गेश थापाको कुराहरू एउटा बहाना बनाएर गीत चलाउने उहाँहरूले एउटा बहाना र सेटिङ गर्नुभयो कि यो ढङ्गले चाहिँ म भन्छु। नत्र भनेदेखि त यो आपत्तिजनक कुरो चाहिँ यो शब्द ख्यास्स भनेर, जुन ख्यास्स पुतली भनेर मात्र यो वर्डलाई लिएर अथवा योलाई लिएर चाहिँ वाद विवाद यत्रो वाद विवाद गरेर यत्रो तहल्कै मचिने गरेर यत्रो हङ्गामा मचिने गरी गर्नुपर्ने जस्तो मलाई लाग्दैन।
तपाईँको विचारमा ख्यास पुतली भन्ने नराम्रो शब्द होइन?
होइन बाबा, यो चाहिँ अश्लील वर्ड होइन कि जस्तो पर्फर्मेन्सले चाहिँ त्यसलाई डाइल्युट गरिदिन्छ हेर्नुहोस्, होइन? ख्यास पुतली भने त एउटा टिपिकल अर्ग्यानिक वर्ड हो कि यो अर्ग्यानिक वर्ड हो कि हाम्रा अर्ग्यानिक वर्ड यस्ता यतिसम्म चाहिँ छन् कि अब तपाईँ चाहिँ भन्नु त साध्यै चल्दैन। अब कसैको पर्फर्मेन्सको डिफरेन्स छ, जस्तो अब हाम्रो जयकृष्ण बस्नेतले चलचित्रमा चाहिँ एउटा थेगो प्रयोग गरेर हेर्नुमा तेरीमा चिनी चियापत्ती गर्छ, ल कहाँ लग्यो त होइन? अब यो त पुरा असली देख्यो नि, चिनी चियापत्तीमा लग्यो, यस्तो खालको पर्फर्मेन्स हो कि
भनेको मतलब ए ज्योति ए ज्योति मलाई देऊ न एकचोटि तर माया भनेर यस्तो भन्नुभएको।
माया ल हेर्नुहोस् न, होइन? हो होइन, हेर्नुहोस् न, अब त्यसको अर्थ अर्कै लाग्छ कि मैले पनि यो वास्तव भनेदेखि मैले पनि एउटा गीत बनाएको छु होइन, ठ्याक्कै आज म तपाईँलाई भनिदिउँ, हेर्नुहोस् होइन, अब तपाईँलाई भन्यो भनेदेखि अनर्थ लाग्ला हेर्नुहोस् होइन, हो मलाई गर्न मन लाग्यो गर्छ केटाले, केटीले के भन्छ माया, हो मलाई ठोक्न मन लाग्यो भन्छ केटाले, केटीले के मादल, हो मलाई हान्न मन लाग्यो केले फुलको थुङ्गाले।
ल भन्नुहोस्।
अब यसलाई के भन्नुहुन्छ तपाईँ? मैले बनाएको, मैले कम्पोज गरेको
भनेपछि यहाँ त दुर्गेश थापा भन्दा नि हजुरबाट हरी उदासी रहेछ।
होइन, म यस्तै यस्तै बखेडा, सबैले बखेडा गर्दछन् होइन, म पनि अब बेला बखेडा नगर्न हुने कि होइन। अब राम्रो नत्र भने म त आधुनिक गीतको एउटा चाहिँ ऊ हो, चलचित्रमा त्यत्रो 8-9 वटा चलचित्रमा सङ्गीत गरेको छु, गीत गाएको छु होइन। मनमा मेरो आगो छ, आँधीहुरी चलेको छ, मौसम पनि बदलेको छ, मायाको तिर्खा लागेको छ, मायाको तिर्खा लागेको छ भन्ने सिङ्गर मै हो, जो सुपर डुपर भएको थियो होइन।
जस्तै के हरिजी, अहिले तपाईँले गाउनुभयो मेलोडीहरू होइन, राम्रो सुरतालमा गाउनुभयो, अनि तपाईँले ती गीतहरू निकाल्नुभयो, तर मरेर 10,000 भ्युज आउन गाह्रो हुन्छ कि क्रस गर्नलाई।
हजुर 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 एकदम सही।
तर दुर्गेश थापाले ख्यास पुतली, डन आयो डनदेखि लिएर होइन भिटेनहरूले चाहिँ निकाल्दाखेरि करोड क्लब झन्डै झन्डै पुग्छ कि निकालेको एक हप्तामा।
हजुर होइन, यो अब यो म बिस्तारै बुझ्दैछु।
यो हेर्दाखेरि कतै हाम्रो जेनेरेसनले केही चेन्ज खोजिराखेको हो कि यतातिर जाँदै?
चेन्ज खोजेको होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि मैले एउटा के अनुभव गरेँ भने यो क्षेत्रमा फिल्डमा म धेरै भयो हेर्नुहोस्, यो फिल्डलाई पनि अब तपाईँलाई एउटा कुरा भनिदिइहालौँ म होइन, नेपालमा सायद त्यो एउटा व्यक्ति होला हरी उदासी जसले सबै काम गर्न सक्छ। म चलचित्र पनि गीत लेख्छु, सङ्गीत पढ्छु, लेख्छु, निर्देशन गर्छु, गाउँछु, अलमोस्ट सबै काम के अलमोस्ट सबै काम गर्न सक्छु हेर्नुहोस् म होइन? अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि सुल्टो हिँड्यो नि, जस्तो अब तपाईँ यहाँबाट यो बाटोबाट तपाईँ चाहिँ माथि गौशाला निस्किनु भनेदेखि तपाईँ आनन्द तपाईँलाई कसरी हुँदैन, तपाईँ उल्टो हिँडेर गौशाला जानुहोस् त तपाईँले चारैतिरबाट हेर्छन् कि होइन, यो मान्छे किन उल्टो हिँडेर चाहिँ माथितिर जाँदैछ, के भएको, यसले के गर्न खोज्दैछ भनेपछि दुनियाँको आँखा पर्छ भनेपछि यो चाहिँ व्यवसाय यस्तो रहेछ कि दुर्गेश उल्टो हिँड्दैछ, सबैको आँखा पर्दैछ त्यहाँ, होइन? एकपल्ट चाहिँ कहाँ चाहिँ दोलखा पुग्यो एउटा उल्टो ड्राइभरले गाडी चलायो भनेर पुरा हल्ला मचाएको थियो नि। यो भनेकै दुर्गेश थापा हो, ऊ उल्टो हिँड्ने के, उल्टो हिँड्ने चाहिँ। अब मैले पनि होइन, अब
हरी उदासी पनि हो यसमा। अब अगाडि अगाडि उल्टो हिँड्ने त हरी उदासी यहाँ देखियो कि मात्र त्यो क्यामेरामा नपरेको होइन, यो सामाजिक सञ्जालमा नआएको मात्रै हो, तर अगाडि त अँध्यारोमा उल्टो हिँड्ने त हरी उदासी नै हो कि। हरी उदासी देखेर दुर्गेश थापा उल्टो हिँड्न थाल्यो हो कि।
होइन, जस्तो होइन, अब उल्टो हिँड्न बाध्य हुनुपर्ने चाहिँ व्यावसायिक ढङ्गले हेर्नुहोस् है, कालजयी सङ्गीत, सुगम सङ्गीत भन्छ कि होइन, कस्ता राम्रो आधुनिक गीतहरू होइन, आधुनिक गीतहरू हाम्रो त आत्मादेखि चाहिँ गर्छौँ, फिलिङ्समा गर्छौँ, गाउँदा फिलिङ्स, लेख्दा फिलिङ्स, त्यसलाई कम्पोज गर्दा फिलिङ्स, सबै कुरा त्यो साँच्चै यथार्थ रियल स्टोरी जस्तो त्यो ढङ्गले। अब यो ढङ्गले जाँदा तपाईँले भने जस्तै अनिखेरि चाहिँ 10,000 भ्युवर्सले हेर्ने। अब मेरा गीतहरू म्युजिक नेपालमा छन्, हाइलाइट्स नेपालमा छ, वैशाख डिजिटलमा छ, त्यो ठुला ठुला कम्पनीहरू भए। अब यहाँ त ख्यास पार्ने अनि युट्युबमा हाल्ने, त्यो कम्पनी चाहिएन, साङ्गीतिक कम्पनी चाहिएन, न हाइलाइट्स नेपाल चाहियो, न म्युजिक नेपाल चाहियो, न वैशाख डिजिटल चाहियो। त्यहाँ हाल्यो ख्यास परेपछि रातभरिमा ख्यास केही ख्यास होइन, त्यो जाँदो रहेछ। अब हामीले पनि त्यो खालको अप्नाउनु, हामी त इतिहास लेख्नुपर्छ है। भोलि म्युजिक नेपालमा गीत राख्यो भनेदेखि त भोलि हाम्रो इतिहास हुन्छ, भोलि त म पुर्खौँसम्म मेरो इतिहास बन्छ भन्यो है, हाइलाइट्स नेपालमा राखेपछि पुर्खौँ मेरो इतिहास बन्छ मेरो भनेर भन्यो, त्यो भनेर नहुन्छ। अब मेरो यही गीत हेर्नुहोस् न होइन, तपाईँको जस्तो गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषी नजरको, भिडमा कतै हराउँछ कि, ओ भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे, मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छ, मन साटी अन्तै जान्छ। मेरै कम्पोज, मेरै आवाजको गीत, यति राम्रो गीत छ, तपाईँले हेर्न सक्नुहुन्छ, हाइलाइट्स नेपालमा छ। जम्मा हेर्नुहोस्, 2 वर्ष भयो कि 1.5 वर्ष भयो, जम्मा 21,000ले हेरेका छन् मात्र। हेर्नुहोस् त, यति राम्रो गीत छ, फ्यास के, यो चाहिँ फ्यास हो कि, फ्यास पायो भने त जान्थ्यो, यो फ्यास भयो।
मात्र। अब अन्तिममा हरी उदासीको पनि त झ्याम पुतली झ्याम सुनाउ न त।
हजुर होइन, अब झ्याम्पल नसुन्नु, म भिडियो गर्छु, अब म भिडियो गर्ने, अब यो गीत त आउँदैछ होइन, अब म झ्याम्पुती ल्याउने हेर्नुहोस्, अब उसले ख्यास पार्यो, म चाहिँ झ्याम्पुती ल्याउने
भनेपछि दुर्गेश थापादेखि लिएर हरी उदासीसम्म चाहिँ नेपाली लोक सङ्गीतलाई चाहिँ बिगार्ने लाइनमा हुनुहुन्छ।
बिगार्ने लाइन होइन, म एउटा बखरा निकाल्ने गर्ने अर्को गर्ने यो एउटा होइन। ए अब सबैले यही गर्दछन्, सबैजना उल्टो हेर्छ, म पनि एकताल उल्टो हेर्नु नि त।
ए बाबा, ए बाबा, भोलि अर्कोले पनि त गर्ला। अनि तपाईँहरू जस्तो एउटा कलाकारले होइन, कलाको धनी होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ त्यसो गरिदिँदाखेरि भोलि अर्कोले गर्दा अनि नेपाली सङ्गीत चाहिँ कहाँ पुग्ला के हरिजी?
नेपाली सङ्गीत यस्तो रहेछ, नेपाली सङ्गीतले कुरा गर्नु पर्दाखेरि तपाईँ नारायण गोपालको गीतलाई रिमेक गरिन्छ, राइट, रिमेक गरिन्छ। यहाँ चाहिँ एकदम चाहिँ कालजयी जो सङ्गीतकार हुनुहुन्छ उहाँहरूको गीतलाई रिमेक गरिन्छ। अब यो इतिहास पनि रोक्नु पऱ्यो नि त उसो तपाईँ त्यस्तो भन्नु त है। अब नारायण गोपालको गीतलाई एउटाले रिमेक गर्यो, राम्रो गीतलाई है, पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, भइगएछ कालो। अब यो गीतलाई पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, भइगएछ कालो गर।
त्यही चाहिँ चल्छ फेरि।
ओ यही भएर अब यो गीत गायो, बजारमा हिट भयो, हिट भयो है। अब यो गीतको भोलि यसको यो गायकको छोराहरूले के भन्छ, अनिखेर भोलि त अलि बुढापाकाले भन्छन् नारायण गोपाल गीतको गोपाल गीत त बिगारेछ यार, कसले यो गायो होला भन्छ। अनिखेरि त्यसको छोरानाति भन्छ को नारायण गोपाल भन्ने, यो त हाम्रो ड्याडले गाएको, यो कोही नारायण गोपाल भन्ने हाम्रो नेपाली के भन्छ, हाम्रो त बाबाले गाएको, हाम्रो हजुरबाले गाएको होला भनेपछि यो खालको पनि त रोक्नु पऱ्यो होइन। त्यस कारणले गीत सङ्गीतलाई हामीले बिगारेका होइनौँ। गीत सङ्गीतको आफ्नो तरिका, जस्तो हामी इङ्ग्लिस गीत पनि सुन्छौँ, हिन्दी गीत पनि सुन्छौँ। गीत सङ्गीतको कुनै सीमारेखा हुँदैन, चाहे जुनसुकै देशको होस्, जुनसुकै भाषाको होस्, होइन र गीत सङ्गीतमा यो एउटा किसिमको पन चाहिँ छ।
एउटै भाषा हुन्छ सङ्गीत।
तर हामीले चाहिँ के बिर्सिनु भएन भनेदेखि नेपाली धर्म, नेपाली संस्कृति चाहिँ नेपाली चाहिँ एउटा अर्ग्यानिक भनौँ न, यो चिजलाई चाहिँ हामीले यो चाहिँ संस्कृतै बिगारेर कि संस्कृतै कल्चरै बिगारेर त्यो ढङ्गले जानु चाहिँ भएन। र तपाईँले जसरी दुर्गेश थापाको चाहिँ ख्यास भनेको छ नि, त्यो खालको झ्यामपुतली एउटा झ्यामपुतली झ्यामपुतली झ्याम झ्याम नाच्ने भनेको के खास होइन, बुझ्नुभयो? झ्यामपुतली झ्यामपुतली झ्याम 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 भनेर नाच्ने त्यो भने हो। अब यसको अर्थ अन्त लिएर गएर यसलाई झ्यामपुतली कि झ्याम कि झ्याम भन्यो भने चाहिँ फेरि अन्त्य जान्छ। मैले त्यो भनेको चाहिँ हजुर हजुर।
अन्तिममा छौँ हरिजी, त्यसो भए लोकदोहोरी प्रतिष्ठान र दुर्गेश थापालाई के सन्देश दिन चाहनुहुन्छ अन्तिम?
हेर्नुहोस्, अब लोकदोहोरी प्रतिष्ठानमा चाहिँ के छ भनेदेखि म अहिले होइन, जस्तो धौलागिरी क्यासेट सेन्टर अहिले तपाईँको छैन, एसएस हिसारी इन्टरप्राइजेस भन्ने कम्पनी पनि अहिले छैन, एकदम चर्चित कम्पनी यिनीहरू। इन्डियन क्यासेट सेन्टर भनेको पनि चर्चित कम्पनी हो होइन। कुनै पनि चर्चित कम्पनीहरू अहिले यतिखेर छैनन्, सबै कोल्याप्स भइसक्यो। हेर्नुहोस्, जतिखेर सिडी बेचिन्थ्यो, जतिखेर अडियो बेचिन्थ्यो होइन, अब अहिले ती कम्पनीहरू कुनै पनि छैनन्। त्यो बेलादेखिको म गायक हो, हेर्नुहोस्, त्यो बेलादेखिको मेरो भलै आधुनिकमा इन्ट्रेस्ट भएको व्यक्ति म लोकदोहोरीमा चाहिँ मलाई स्टुडियोले चाहिँ तन्काएर मलाई त्यहाँ पुर्यायो, लोकदोहोरी चल्छ भनेर मलाई त्यहाँ लग्यो। मैले लोकदोहोरी पनि थुप्रै गरेँ होइन, पूर्व पश्चिमेलदेखि लिएर पूर्वेलदेखि लिएर सबै गरेँ र थुप्रै थुप्रै नाम चलेका गायिकाहरू एकदम चाहिँ चर्चित गायिकाहरूसँग मैले चाहिँ।